मेरो प्रश्न छ।
होइन, अहिले त संसदमा भएका राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो। त्यसमा राम्ररी छलफल भएको छ, तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन। तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन, त्यस कारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पर्यो। आज भएका छलफलको आधारमा अरूले पनि सल्लाह गर्ने भयो। हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खोल्ला कि भन्ने हामी आशा राखेका छौँ।
के
गृहमन्त्रीज्यू, तपाईँ अब
अनि
हुन सक्छ
समिति गठन गर्न
गृहमन्त्रीज्यू,
समाधान, के हुन सक्छ?
तयार हुनुभएको भन्ने खालको भावमा प्रतिक्रिया आएको थियो यसअगाडि, के त्यो हो?
उच्चस्तरीय समिति
त्यस्तो होइन, यो अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेको छ र सिआइबीले नै यसलाई टुंगोमा पुर्‍याउँछ।
15 दिन राजसभाका सभापतिले के भन्नु भने 15 दिन गृहमन्त्रीले माग्नु भएको टाइम दिउँ, अब त्यो बाँकी छ, त्यसपछि उच्चस्तरीय समिति गठन गर्नुपर्ने भए पनि गरौँला भनेर भन्नुभएको छ।
त्यो सबै खाले
त्यो सहमतिमा चाहिँ पुग्नु भयो।
त्यो
प्रधानमन्त्रीले भन्नुभयो अरे गर्ने भए त्यसपछि गरौँ।
अहिलेको सहमतिको कुरा होइन नि, त्यो त मैले सदनमै बोलेको छु। यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो, त्यस पछाडि हामीसँग 40 दिन बाँकी, 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यस कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्‍याउँछ। अब समग्रतामा यस प्रकारको घटनाक्रम नदोहोरियोस्, पुनरावृत्ति नहोस् भन्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अरू भन्सार कार्यालयहरूलाई सुरक्षा व्यवस्थापनको बारेमा समग्र छलफल गर्ने र साझा रूपमा एउटा निष्कर्षमा पुर्याउन सक्दा त त्यो राम्रो।
दुवै पक्षका आफ्ना अडान भोलि
भनेको समग्र प्रकरणको
अनि मन्त्रीज्यू,
कसरी खुल्छ त, के आधारमा?
छानबिन गर्नका लागि केही समिति गठन गर्न तयार
भारतबाट
आफ्ना अडान केही छैन, सकारात्मक छलफल भनेको आफ्नै अडान हुन्छ र
भएको हो? तर किन उप प्रधानमन्त्रीज्यू, भनेको समग्र प्रकरणको छानबिन गर्नका लागि अथवा के गर्न सकिन्छ भनेर
गृहमन्त्रीज्यू,
अहिले कुनै कन्फ्युजनमा नहोस् के।
उच्चस्तरीय बनाउन चाहिँ।
अहिले सुन प्रकरणको सन्दर्भमा जुन छानबिन सिआइबीले गरिरहेको छ त्यही निष्कर्षमा पुग्छ।
अनि गृहमन्त्रीज्यू, भारतबाट एउटा चर्चित महात्मा आउनुभएको छ र उहाँले नेपाल एउटा भारतको अङ्ग हो भन्नुभएको छ।
भयो के
तपाईँले के भन्नुहुन्छ? के छ?
यो प्रश्न सोध्न मिल्छ?
मिल्छ नि सर,
भारतको अङ्ग नेपाल हुनै सक्दैन। कुन प्रसङ्गमा कसरी अभिव्यक्ति मैले हेरेको छैन।
उहाँले भन्नुभएको छ नि।
नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न देश हो, त्यसप्रति हामी गर्व गर्छौँ। यसको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्न सरकार दृढ सङ्कल्पबद्ध छ। त्यसकारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार्य हुन सक्दैन। दोस्रो कुरा उहाँले के भने भनेको नबुझिकन नसुनिकन हुन्न। मैले सुनेअनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो, त्यसपछि करेक्सन पनि गर्नुभएको थियो पनि भन्ने सुनिया हो। जसले जे भने पनि यो देश कसैको अङ्ग होइन, नेपाल सार्वभौमसत्ता सम्पन्न देश।
फेरि भेट्दा सम्झाउनु होला नि, फर्किँदैन भेट्छ।
मेरो भेट छैन, भेटको नि कुरा गरिहालौँ,
गरौँ गरौँ, कुरेरै भेट्नुभयो भन्ने छ।
गरिहाल्नुहोस् न, गरिहाल्नुहोस् न।
कुरेर भेटे त्यस्तो केही होइन। म चाहिँ पूर्वीय दर्शन, पूर्वीय ज्ञान भण्डार, पूर्वीय चिन्तन संस्कृतिको अध्ययनमा रुचि राख्ने मान्छे चाहिँ हुँ, होइन।
ओसो तपोवनका डान्सहरू देखिएकै छन् तपाईँका।
अब दोस्रो कुरा, म चाहिँ व्यक्तिगत रूपमा यो जीवन र जगतलाई सृष्टि गर्ने कुनै एउटा व्यक्ति छ ईश्वरको नाममा र उसको विधि विधान धर्म हो भनेर यो दुईटा कुरामा म मान्दिनँ। तेस्रो कुरा, तैपनि अध्यात्ममा थुप्रै सकारात्मक पक्षहरू छन्, पूर्वीय चिन्तन धारामा थुप्रै सकारात्मक पक्ष छन्। त्यसको एउटा मुख्य विषय म योग र ध्यान मान्छु। त्यस कारण त्यसपछि मेरो रुचि छ। त्यस कारणले यही सन्दर्भमा छलफल हुँदै गर्दा स्वामी आनन्द अरुणजी मेरो मित्र पनि, उहाँले के भन्नुभयो मलाई भने भारतबाट एउटा आध्यात्मिक गुरु आउनु भएको छ, उसँग भेट्दा राम्रै हुन्छ भन्नुभयो। मैले उहाँ धीरेन्द्र शास्त्रीजीको नाम सुने पनि होइन, उहाँको बारेमा कहिले चर्चा गरे पनि होइन। स्वामी आनन्द अरुण जसका म ध्यान गर्न, आध्यात्मको छलफल गर्न कहिलेकाहीँ जाने गर्छु, उहाँले भन्नुभएपछि मैले गएर को हुनुहुन्छ उहाँ गएर भेटिया हो, कुरो त्यति।